अघिल्लो साता नेकपा माओवादी केन्द्र निकट वाइसिएलको तेस्रो सम्मेलनमा नेतृत्व घोषणा गर्न तयारी चलिरहँदा हलमा हो हल्ला मात्र भएन, असन्तुष्ट पक्षले नेतृत्वमाथि हातपातसम्म गर्यो। वाइसिएलको सम्मेलन सम्पन्न गर्ने जिम्मेवारी पाएका माओवादीका उपमहासचिव शक्ति बस्नेत नेतृत्व घोषणा नहुँदै हल छोडेर भाग्नुपर्ने अवस्था आयो। आवरणमा वाइसिएल देखिए पनि खासमा यो घटना माओवादीभित्रको गुट उपगुटको लडाईँ थियो। संस्थापनको नाममा पछिल्लो समयमा गुट चलाइरहेका बस्नेतले वाइसिएलमा निर्वाचन हुन नदिएर सर्वसम्मत नेतृत्व चयन गराएका थिए। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन गुटले बस्नेतको विरोध मात्र गरेन, हातपातसम्म गर्न पुगेको थियो। नेताहरूका अनुसार वाइसिएलमा शर्मा, पुन र श्रेष्ठ गुट संस्थापन गुटसँग असन्तुष्ट बनेको थियो। त्यसको असर सामाजिक सञ्जालमा छरपष्ट देखिएको थियो। माओवादीभित्र गुटको प्रभावको यो एउटा उदाहरण हो। माओवादीभित्र गुट मात्र होइन, गुटभित्र उपगुट पनि सक्रिय नै छ। माओवादीमा गुटको लडाईँले आफ्नै सम्मानित नेता र शहीद मध्ये कसको शालिग बनाउने भनेर समेत लड्ने गरेका छन्। अहिले पुष्पकमल दाहाल पार्टीमा 64को अवस्थामा पुर्याउने अभिव्यक्ति दिन पछि परेका छैनन्, तर पार्टीभित्रको गुट उपगुटको लडाईँले उनको पार्टी भने निकै कमजोर बनिसकेको राजनीतिका जानकारहरूको तर्क छ। आम निर्वाचनपछि एमाले अध्यक्ष ओलीको समर्थनमा प्रधानमन्त्री बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल उनै ओलीकै कारण सत्ताबाट बाहिर पुगेका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दलहरूलाई आलो पालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल सत्ता राजनीतिमा मात्र होइन, पार्टीभित्रै पनि सकसमा पर्दै गएका छन् भने उनको पार्टी समेत सकसमै देखिन्छ। पार्टीलाई पार्टी जसरी सञ्चालन नगरेको भन्दै अध्यक्षको आलोचना हुन थालेको छ। माओवादीले केन्द्रको 32 सीटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित मात्र भएका छैनन्, पार्टीभित्रै पनि कमजोर बन्दै गएका छन्। हत्तपत्त नेतृत्वको आलोचना नहुने माओवादी केन्द्रमा खुलेरै उनको विकल्पको खोजी हुन थालेको छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको तथा त्यसले दाहाल स्वयंलाई पनि कमजोर बनाउँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। 2063 सालमा पहिलो पटक अन्तरिम सरकार र संसदमा सहभागी भएर सत्ता यात्रा गरेको माओवादी केन्द्र लामो समय सत्तामा सहभागी भएको भए पनि जनताको मन जित्ने काम गर्न सकेको देखिँदैन। आशा गरिएका माओवादीका नेताहरू नै काण्डै काण्डमा जोडिँदा आम मान्छेले समेत पुष्पकमल दाहाल र उनको पार्टीलाई विश्वास गर्न छाडेका छन्। यावत तथ्यहरूले माओवादी केन्द्र कमजोर बन्दै गएको तथा लामो समय नेतृत्व गरे पनि दाहालले पार्टीलाई गतिशील बनाउन नसकेको भन्दै उनको विकल्पको खोजी हुन थालेको छ। त्यसमाथि गुटको लडाईँले माओवादी केन्द्र थप कमजोर बन्ने निश्चित छ। यद्यपि अध्यक्ष दाहाल भने पार्टीमा उभार आएको अभिव्यक्ति दिन छोडेका छैनन्।